जीवन राई मेरो च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। यो च्यानलले चाहिँ नेपाली कृषिको विविध पाटोहरू होइन, अब त्यसको बारेमा चाहिँ मैले निरन्तर तपाईँहरूलाई देश विदेश रहनुभएको व्यक्तिहरूको लागि यो च्यानल चलाइरहेको छु। नेपाली कृषिका धेरै आयामहरू छन्, ती आयामहरूलाई तपाईँहरू समक्ष प्रस्तुत गर्नको लागि चाहिँ मैले यो निरन्तर रूपमा च्यानल चलाइरहेको छु। आजको सन्दर्भ सामग्री भनेको चाहिँ यो केही मैले चार चार थरीका इस्कुसलाई लिएर म आएको छु। अब त्यसको लागि चाहिँ म यसको विशेषता सहितको म यहाँहरूलाई भन्न गइरहेको छु। अब म तपाईँहरूलाई सबभन्दा पहिला म देखाउँदैछु यो चाहिँ हजारे जातको इस्कुस हो। यो चाहिँ इलामको कोजेनीमा चाहिँ बढी मात्रामा फल्छ। यो चाहिँ एकदमै धेरै मात्रामा फल्छ। यो चाहिँ बेमौसमी इस्कुसको रूपमा पनि लिन सकिन्छ। मौसमी इस्कुस भनेको चाहिँ भदौबाट मात्रै बजारमा निस्किन्छ भने यो भनेको चैतबाट निकाल्न सकिने हो। तर यसको लागि चाहिँ विशेष गरेर यो चाहिँ नेपाली भूभागमा लेकमा होइन, अलिक बेसी साइडमा चाहिँ यो फलाउन सकिन्छ। यही भन्न चाहेँ, यो चाहिँ निकै राम्रो मात्रामा फल्छ। अब त्यसपछि अब अर्को छ, यो भनेको स्थानीय इस्कुस हो, अलिकति मसिनो छ होइन। अब यो यसको मूल्य चाहिँ अहिले यो खुद्रा मूल्य भनेको चाहिँ 10-12 रुपियाँसम्म पर्छ। यसको पनि खुद्रा मूल्य 10-12 नै हो। तर यो बेमौसममा निकाल्न सकिने हुनाले किसानले यसको मूल्य चाहिँ प्रति किलो 60 रुपियाँसम्म पनि पाउने गर्दछ। चैतमा निकाल्न सक्नेले चाहिँ 60, वैशाख, चैत वैशाखमा निकाल्न सक्नेले 60 रुपियाँ किलोसम्म चाहिँ यो किसानले नै पाउने गर्दछ। अब अर्को छ, म तपाईँहरूलाई यो अर्को मसिनो छ, सेतो देखिन्छ, मसिनो छ। यो चाहिँ नामसाकी भनिन्छ है, नामसाकी। यो नामसाकी नाम दिएका छौँ हामीले। नामसाकी यो चाहिँ एकदमै मिठो हुन्छ उसिनेर खानलाई। यो तरकारी खाने प्रयोजनभन्दा पनि खाजा खाने, उसिनेर खाने प्रयोजनको लागि हो। यो चाहिँ धरानमा अहिले नै जति बेला यो सिजन छ मङ्सिरमा, यो धरानमा चाहिँ यो 100 रुपियाँ किलोमा बिक्री भइरहेछ खुद्रा मूल्य होइन। हिलेमै पनि यो 60 रुपियाँ किलोले चाहिँ बिक्री वितरण भइरहेछ। हिलेमै पनि केही समय अगाडि यो 100 रुपियाँ किलोसम्म चाहिँ बिक्री भइरहेको थियो। किसानले पाउने मूल्य भनेकै अहिले चाहिँ यो 50 रुपियाँसम्म चाहिँ छ। यसको यो आक्लै पछि फल्छ। यो चाहिँ यो इस्कुसको बोट चाहिँ धेरै लामो जाँदैन, तर आक्लै पछि फल्छ। यो चाहिँ एकदमै राम्रो मानिन्छ। यो उसिनेर खानको लागि असाध्यै राम्रो मानिन्छ। अनि यो नामसाकी हो। यसको चाहिँ यो अब यसको रोप्ने सिजन चाहिँ अहिले नै हो होइन। त्यसपछि अब लास्टमा अर्को म तपाईँलाई देखाइरहेको छु। यो चाहिँ बोनासाकी भनेर भन्छौँ है, बोनासाकी। यो बोनासाकी चाहिँ तपाईँको कस्तो भन्दाखेरि मसिनो छ, यो ऊ जस्तो पनि छैन, अम्बा जस्तो देखिन्छ, तर यो इस्कुस है, यो इस्कुस हो। यो बोनासाकी इस्कुस, यसको जात चाहिँ हामीले बोनासाकी राखिदिएका छौँ। अनि यो चाहिँ असाध्यै मिठो हुन्छ, यसको काँडा पनि हुँदैन, हरियो हुन्छ, हेर्दाखेरि यो नपाकेको अम्बा जस्तो देखिन्छ। अनि यसको विशेषता भनेको चाहिँ साह्रै मिठो, यो आलुभन्दा पनि मिठो हुन्छ। यो चाहिँ अब यसको रोप्ने सिजन चाहिँ अब अहिले नै हो। यो यसबाट किसानहरूले एकदमै राम्रो प्रतिफल लिन सक्ने खालको यो इस्कुस छ। यो इस्कुस चाहिँ अब यो रोप्ने सिजन अब अहिलेदेखि लिएर मङ्सिर पुस माघसम्म चाहिँ यो रोप्न सकिन्छ। तर मङ्सिर पुस हो, मङ्सिर पुसमा रोप्दाखेरि चाहिँ अब यसको जति पनि त्यो यसको फैलावट हुनुपर्ने, जति पनि विकास हुनुपर्ने त्यो हुन्छ। जति ढिलो रोप्यो त्यति चाहिँ त्यसको विकास हुन सक्दैन र फलाइमा कम हुन्छ। अनि यी इस्कुसका विशेषताहरू सहितको मैले आज तपाईँहरूलाई भने। यसका लागि चाहिँ हामीले निरन्तर रूपमा लङ्खाली कृषि परामर्श सेवा केन्द्रबाट चाहिँ कृषिको विभिन्न पाटोहरूमा हामीले चाहिँ परामर्श दिइरहेका छौँ। तपाईँहरू संसारमा जहीँसुकै गएर बस्नुहोस्, छरिएर बस्नुहोस्, हामीसँग चाहिँ यससँग सम्बन्धित परामर्श पनि लिन सक्नुहुनेछ भन्दै म अब भने यो भिडियो चाहिँ सबै हेरिदिनु होला पछाडिसम्म। यसको चाहिँ लहरा, यसको फलाइको बारेमा पनि हामीले देखाइरहेछौँ र हामीसँग चाहिँ सम्पर्क राख्नुहोला र आगामी दिनहरूमा पनि हाम्रो भिडियोहरूलाई फलो गर्नुहोला। तपाईँ संसारको कुन कुनाबाट चाहिँ मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ, त्यसको बारेमा प्रतिक्रिया दिनुहोला र भिडियोलाई सेयर पनि गरिदिनु होला। हार्दिक अनुरोध गर्दै यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
हार्दिक अनुरोध गर्दछु। तर चाहिँ अलि धेरै जाँदैन, तर आक्लै पछि यसरी फल्छ। यसलाई हामीले नामसाकी भनेर नाम दिएका छौँ। यो उसिनेर खानुलाई एकदम मिठो हुन्छ। यसको काँडा पनि खासै हुँदैन। यसरी चाहिँ लटरम्मै
दुई खालको हुन्छ त, काँडावाला पनि हुन्छ, हरियोमा पनि हुन्छ यही साइजको, त्यो पनि मिठो हुन्छ।
फल्छ होइन, काँडावाला पनि हुन्छ होइन। अनि यो छ, यो ल लहरै ए यहाँ भुइँभरि छ ल।
यता हेर्नु न, यो अस्ति जोत्दाखेरि अलिक डिस्टर्ब भएर यहाँ हेर न फलेको, यहाँ लगभग 100 किलो छ, यहाँ 100 किलोभन्दा कम छैन।
ए टन्नै ल यहाँ पुरै उसमा चाहिँ ल यहाँ पुरै यस्तो छ।
यहाँ
आहा ल मजाले ए ल यसरी छ।
यो अस्ति रोपेको नयाँ बिरुवा हो यो,
यसलाई चाहिँ घाम चाहिँ चाहिन्छ, घाम हुनुपर्छ। अनि अर्को कुरा, अब अहिले नै यो धरानतिर भने 100 रुपियाँ किलोमा खुद्रा बिक्री भइरहेछ भने हिलेमै पनि 60 रुपियाँ प्रति किलो 60 रुपियाँ चाहिँ खुद्रा मूल्य छ यसको।
100 भन्दा माथि छ दाइ।
जुन अरू इस्कुसको चाहिँ खुद्रा मूल्य जम्मा 10-12 रुपियाँ मात्रै छ, यसको चाहिँ खुद्रा मूल्य भनेको चाहिँ अहिले 60 रुपियाँ हिलेमा, धरानमा 100 रुपियाँ किलोसम्म चाहिँ छ। यो यसको भनेको खाजा प्रयोजन, यो चाहिँ अब स्वास्थ्यको लागि पनि असाध्यै उपयोगी भएको कारणले गर्दाखेरि यसलाई चाहिँ महँगोमा बिक्री हुने भएको छ। ल बिउ, यसको बिउ चाहनुहुने व्यक्तिहरूले चाहिँ यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। यसको बिउ निकाल्नको लागि चाहिँ छिप्पिनुपर्छ, छिप्पेपछि निस्किन्छ। यहाँ सबै लटरम्मै रहेछ यो। यता पनि छ। ए टन्नै रहेछ ल यहाँ त। आहा ल सेतो इस्कुस। आहा ल बिउ चाहिन्छ भने सन्तोष राई अनि आरोही बङ्गुर फार्म सन्तोष राईलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ है यसको बिउको लागि।
एकदम आँखै पछि फल्छ कि, एकदम राम्रो फल्छ।
यो नामसकी इस्कुस, यो चाहिँ सानो हुन्छ, उसिनेर खानालाई असाध्यै मिठो हुन्छ। यो यसरी फल्छ होइन, यसरी फलेको छ, लटरम्मै फल्छ। यसको चाहिँ त्यति धेरै अर्को जस्तो लहरा जाँदैन।
हिजो त्यो एउटै झाङमा 2000 को फलेछ दाइ, यतिमै।
यो बेच्नुभयो?
हजुर, फेरि बाक्लो फल्छ दाइ, आँखै पछि फल्छ,
हजुर। ए हजुर, यो आँखलाई पछि फल्छ।
बुरुरुरु फल्छ, अलिक कफल्टो हुन्छ। फल्न थालेपछि चाहिँ यहाँ छिर्नु हुँदैन, झर्छ क्या दाइ। अनि यहाँ पुरै सेतै थियो। तपाईँको यो एकदम सुगर, प्रेसर, युरिक एसिड, यसको जरा चाहिँ।